नमस्ते साथीहरू, आज म तपाईं समक्ष कुरा गर्नेछु। आज साउदी अरबको विशेष जानकारी लिएर आएको छु तपाईं समक्ष म, किनभने यो भिडियो हाम्रो नेपाली दाजुभाइको लागि हो। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ, तपाईँले गाडी चलाउनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ, हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा ट्याक्सी चलाउनुहुन्छ, जसले कम्पनीमा ड्राइभिङ काम गर्नुहुन्छ, कसैले हाउस ड्राइभर गर्नुहुन्छ भने यो भिडियो उहाँहरूको लागि। तपाईँलाई जरिवाना हुनेछ, तपाईँ जेल गएर बस्नुपर्ने हुन्छ उस्तै परे, र तपाईँको एटिएममा, तपाईँको ब्याङ्क एकाउन्टमा भएको पैसा पनि काट्नेछ साउदी सरकारले। यो कसरी, यसको बारेमा पनि तपाईँहरूलाई म जानकारी गर्नेछु, किनभने आजको भिडियो इम्पोर्टेन्ट। तपाईँहरू साउदी अरबमा ड्राइभिङ काम गर्नुहुन्छ, गाडी चलाउनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि साथीहरू। जानकारी आएको साथीहरू, क्युआबाट क्युआ कसरी तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। धेरै साथीहरूले यहाँ कम्पनी कसरी परिवर्तन गर्ने, कम्पनीले जानै दिएन भनेर भन्नुभयो, यसको बारेमा तपाईँलाई म जानकारी गराउनेछु। सजिलो छ तपाईँ जानलाई, कुनै गाह्रो छैन। अर्को साथीहरू, तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तबुकमा एकजना साउदी नागरिक पहाडको बिचमा फसेको थियो र यसरी रेस्क्यु टिम गएर निकालेको थियो। र 30 घन्टा भनेको धेरै हो, 30 घन्टा भनेको थोरै होइन, 30 घन्टासम्म रेस्क्यु टिम गएर निकालेको थियो। र म कुनै ठाउँमा तपाईँहरू घुम्न जाँदै हुनुहुन्छ भने त्यो पहाडमा तपाईँहरू होसियारसँग घुम्न जानुहोला। आजको विषयवस्तुतर्फ जाँदाखेरि तपाईँलाई म एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म साउदी अरबको अपडेट लिएर तपाईँहरू समक्ष आइरहनेछु, जानकारी लिएर आइरहनेछु। तपाईँलाई मनमा लागेको गुनासोहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको एन्सर म कमेन्टबाट पनि दिनेछु, तपाईँलाई भिडियो बनाएर यसको बारेमा जानकारी गराउनेछु। आजको मेन विषयवस्तु साथीहरू, ट्राफिक भ्यालेसन। तपाईँहरू साउदी अरबमा गाडी चलाउनुहुन्छ र साउदी अरबमा हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ जसले ट्याक्सी पनि चलाउनु, जिद्दा रियाद साइडतिर धेरै हाम्रो नेपाली दाजुभाइहरू जो हुनुहुन्छ कि ट्याक्सी पनि चलाउनुहुन्छ। र धेरै हाम्रो नेपाली दाजुभाइ कम्पनीमा छ जसले गाडी चलाउँछ, कपिलको गाडी चलाउनुहुन्छ, कसैले तेलको ट्याङ्की चलाउनुहुन्छ भने कसैले पानीको ट्याङ्कर चलाउनुहुन्छ, कसैले धेरै किसिमको गाडी चलाउँछ साउदी अरबमा। र कसैले हाउस ड्राइभरमा काम गर्छ, जस्तै तपाईँले स्कुल बच्चालाई स्कुल लाने ल्याउने त्यो काम पनि गर्नुहुन्छ। मेन गरेर यो भिडियो उहाँहरूको लागि साथीहरू। अब तपाईँले गाडी स्पिड गरेको तपाईँको भ्यालेसन आयो भने, तपाईँको जरिवाना आयो भने, सिटको बेल्ट बाँधेको छैन त्यसको तपाईँलाई क्यामेराले कैद गरेर त्यसको तपाईँलाई जरिवाना आयो भने त्यो तपाईँले अब 15 दिनभित्रमा तिर्न पर्ने हुन्छ। यदि तपाईँले 15 दिनभित्रमा तिरेन भने मेन गरेर त्यो गाडी कसको नाममा छ, साउदी अरबमा कुनै पनि जरिवाना लाग्यो भने तपाईँ मोबाइलमा मेसेज आउनेछ, गाडीको जरिवाना, ट्राफिक भ्यालेसन मोबाइलमा मेसेज आउनेछ, यति रियाल जरिवाना आयो भनेर। तपाईँले गाडी चलाउँदाखेरि होसियार गरेर चलाउनु पर्यो। अहिले साउदी अरबमा जहीँ तहीँ बाटोमा क्यामेरा लगाएको छ, जुनसुकै ठाउँमा क्यामेरा छ, तपाईँलाई क्यामेराले फोटो खिचेपछि एकछिनपछि तपाईँको मोबाइलमा मेसेज आउँछ, यति पैसाको जरिवाना आयो भनेर तपाईँको मोबाइलमा मेसेज आउनेछ। त्यो मेसेज आइसकेपछि अब तपाईँलाई एक सालमा पनि तिर्नु भएको थिएन र जति सालमा नतिरे पनि केही पनि पाउँथेन। कोही नेपाली दाजु नेपाल छुट्टी गएर पनि आएको थिएन, एक्जिट जान चाहिँ त्यो भ्यालेसन तिरेर जानु पर्थ्यो भने अब त्यो नियम हटिसकेको साथीहरू। त्यो ट्राफिक नियम उल्लङ्घन गरेर जस्तै जुन जहाँ रेड लाइट हुन्छ त्यो उल्लङ्घन गर्नुभएको छ, तपाईँले सिटको बेल्ट लगाउनु भएको छैन, तपाईँले गाडी स्पिडमा चलाउनु भएको छ, तपाईँलाई त्यसको पनि भ्यालेसन आएको छ, जरिमाना लागेको छ भने अब तपाईँले 15 दिनभित्रमा तिर्न पर्ने हुन्छ। यदि 15 दिनभित्रमा तपाईँले तिर्न सकेन भने तपाईँको त्यो गाडी कसको नाममा, तपाईँले आफ्नो एफसरको माध्यमबाट तपाईँले एउटा एप्लिकेसन दिन पर्ने हुन्छ कि म 90 दिनभित्रमा तिर्छु भनेर। तपाईँले 90 दिनभित्रमा 3 महिनाको टाइम दिनेछ तपाईँलाई। तपाईँले एप्लिकेसन गरिसकेपछि 3 महिनाको टाइमभित्र पनि तपाईँले तिर्न सकेन भने तपाईँलाई जेल चलान हुनेछ। र जेल गइसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट छ त्यसमा तपाईँको सेलेरी आउनेछ र सेलेरी आइसकेपछि त्यही सेलेरी तपाईँको काट्नेछ र तपाईँलाई कति भ्यालेसन आएको छ पनि जानुहुन्छ। र जेल गइसकेपछि पनि तपाईँको जुन ब्याङ्क एकाउन्टमा पैसा छ त्यो पनि काट्छ। मेन गरेर तपाईँले गाडी चलाउँदाखेरि होसियार गरेर चलाउनु पर्यो, सिट बेल्ट लगाउनु पर्यो तपाईँले। अर्को कुरा साथीहरू, धेरै गाडीको स्पिड नचलाउनु होला, किनभने साउदी अरबमा अहिले जुनसुकै ठाउँमा क्यामेरा छ, अरू जस्तो ठाउँमा होइन, हाम्रो देश जस्तो ठाउँमा होइन, गाडीको स्पिडको चलायो भने, ट्राफिक नियम उल्लङ्घन गऱ्यो भने ल यति जरिमाना लाग्यो, तपाईँलाई एउटा कागजमा लेखेर दिन्छ, त्यो तपाईँले दिने। यहाँ डिजिटल सिस्टम छ, तपाईँले गाडी स्पिड लाने बित्तिकै तपाईँलाई क्यामेराको माध्यमबाट क्यामेराले फोटो खिच्छ, त्यो फोटो खिचिसकेपछि केही समयपछि तपाईँको मोबाइलमा मेसेज आउँछ यति रियालको जरिवाना भनेर। यो जानकारी धेरै महत्त्वपूर्ण थियो, मैले तपाईँलाई सेयर गराएँ। यो भिडियो सक्दो सेयर गर्नुहोला। धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ साउदी अरबमा जसले गाडी चलाउँदै हुनुहुन्छ, धेरै हाम्रो नेपाली दाजुभाइहरू ट्याक्सी चलाउने, कम्पनीमा गाडी चलाउने, हाउस ड्राइभरमा गाडी चलाउने पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू। उहाँहरूसम्म पुगोस् र उहाँले आफ्नो यो भिडियो हेरिसकेपछि उहाँलाई जानकारी होस् कि साउदी अरबमा यो नियम लागू भइसकेको छ भनेर। क्युआको प्लेटफर्मबाट एउटा जानकारी आएको छ, कम्पनीले कन्ट्याक्ट सेन्ड गर्नेछ। तपाईँ कन्ट्याक्ट सेन्ड गरेपछि तपाईँले त्यो कन्ट्याक्ट एक्सेप्ट गर्न पनि सक्नुहुन्छ, एक्सेप्ट नगरेर पनि सक्नुहुन्छ, किनभने एक्सेप्ट गरेन भने त्यत्तिकै रद्द भएर जान्छ। अर्को कुरा के छ भने मेन कुरा हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ जसले आफ्नो कन्ट्याक्ट कति सालसम्म भएको छ भन्ने पनि थाहा छैन कि तपाईँले आफ्नो क्युआको माध्यममा गएर तपाईँले हेर्न सक्नुहुन्छ। क्युआभित्र गएर आफ्नो इकामा नम्बर हाल्दा त्यसपछि तपाईँको कति सालसम्म कन्ट्याक्ट छ कति हेर्न जरुरी छ कि साथीहरू तपाईँको कति सालको कन्ट्याक्ट छ के छ भनेर। अब तपाईँको कन्ट्याक्ट कहिले सकिँदैछ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो।
मलाई धेरै साथीहरू हुनुहुन्छ, कम्पनी परिवर्तन गर्न मलाई कम्पनीले जान दिएन भनेर। तपाईँलाई कम्पनीले जान दिन्छ साथीहरू, दिनै पर्छ, किनभने कानुन उल्लङ्घन गर्नुहुन्न। यदि तपाईँलाई कम्पनीले तपाईँ कन्ट्याक्ट सकेपछि कम्पनीले जान दिएको छैन भने तपाईँ मक्तब आमेलमा गएर तपाईँले यसको बारेमा केस लड्न सक्नुहुन्छ कि मलाई मेरो कम्पनीले जान दिएन, म मेरो यहाँ कम्पनीसँग कन्ट्याक्ट सक्यो, मैले अर्को कम्पनी पाएको छु, म अर्को कम्पनीमा जान चाहन्छु भनेर मक्तब आमेलमा गएर तपाईँले यसको बारेमा केस दर्ता गराउन पनि सक्नुहुन्छ। यो भिडियोमा तपाईँलाई राखिदिन्छु, त्यो ताबुकको थियो।
الموقع تم بحمد الله وفضل الخروج